बाबुले छोडेर त म आएँ अनि म 2 महिना 3 महिना भयो, 3 महिना हुन्छ। है हल्लिन आयो हाम्रो ग्लोबल टिभी, हाम्रो उसको राजु दाईको है, राजु दाईसँग आएन।
थाहै हुँदैन यार, लोगो एउटा मात्रै याद हुन्छ। त्यो चाहिँ बेला बेला झुकुक्कै देखेको थिएँ, अब चाहिँ
हेलो हेलो हेलो। सर एकचोटि हल्का
अब एउटालाई छोड्दा अर्कोलाई खेलिन्छ गर्ने कि मैले?
कामै लागेन नि।
ल जाउँ जाउँ, पछि हट्नु, अलि पछि हट्नु, अलि पछि, अलि पछि, अलि पछि हट्नु, अलि पछि, अलि पछि, अलि पछि, अलि पछि, अलि पछि, अलि पछि हट्नु।
के गर्ने?
अलि पछि हट्नु।
हजुर बोल्यो।
साथीहरू, आगामी 2078 साल वैशाख 17 र 27 गते हुने घोषणा गरिएको निर्वाचनका सन्दर्भमा निर्वाचन आयोगले गरिरहेको तयारीका बारेमा जानकारी लिन सम्माननीय प्रधानमन्त्रीज्यू आज निर्वाचन आयोग आउनुभयो। प्रमुख निर्वाचन आयुक्त र आयुक्तज्यूहरूसँग तयारीका बारेमा उहाँले छलफल गर्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले आयोगको तयारीका बारेमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनुभयो र प्रधानमन्त्रीज्यूले आयोगले गरिरहेको तयारीका सन्दर्भमा तयारी सन्तोषजनक रहेको हुनाले धन्यवाद ज्ञापन गर्नुभएको छ र आयोगले निर्वाचनको तयारीको कामलाई निरन्तर अगाडि बढाउन सुझाव पनि दिनुभएको छ। धन्यवाद।
अनि के अरे निर्वाचनको सन्दर्भमा त भयो होइन, त्यो सँगसँगै नै दलको विवादको सन्दर्भमा पनि
त्यो विषयमा के छलफल भयो आज?
दलको चाहिँ विवादका सन्दर्भमा प्रमुख निर्वाचन आयुक्तले माघ 11 गते आयोगले एउटा निर्णय लिइसकेको, त्यसमा फेरि माघ 20 गते अर्को निवेदन पनि प्राप्त भएको जानकारी गराउनु भएको छ। तर प्रधानमन्त्रीज्यूले निर्वाचन कानुन, हिजोका अभ्यासदेखि धेरै विषयहरूका सन्दर्भमा चाहिँ जिज्ञासा राख्नुभएको छ र ती कुराहरू जानकारी गराउनु भएको छ। यो चाहिँ मूलत निर्वाचनको तयारीका सन्दर्भमा नै आयोगले गरिरहेको कामको बारेमा जानकारी लिनका निम्ति प्रधानमन्त्रीज्यू आउनुभएको। निर्वाचनको आयोगले गर्ने चाहिँ दलको बारेमा गर्ने निर्णयका बारेमा यो मुख्य विषय त्यो होइन।
अनि जस्तो अब त 3 महिना पनि छैन
समयमा चाहिँ गर्न तयार छ सन्देश दिनुभयो।
सरकार त्यसमा दृढ छ।
प्रमुख निर्वाचन आयुक्तज्यूले आयोगले गरेको तयारीका बारेमा खास गरी सुरक्षाको बन्दोबस्ती, बजेट लगायतका विभिन्न विषयहरूमा प्रधानमन्त्रीज्यूलाई जानकारी गराउनु भएको छ। पुस 5 गते नै प्रधानमन्त्रीज्यूले प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूलाई निर्वाचनको तयारीमा जुट्न सरकारका तर्फबाट भन्नुभएको थियो र त्यसमा चाहिँ सरकारले सबै प्रकारको सहयोगमा स्रोत साधन र सबै कुरामा कुनै कमी नहुने बताउनु भएको थियो र त्यही आधारमा निर्वाचन आयोगले सम्पूर्ण तयारीका काममा आफूलाई केन्द्रित गरेको, निर्वाचन गराउन तोकिएको समयमा निर्वाचन गराउनु बाहेक आयोगलाई अरू कुराको चाहिँ मतलब नभएको कुरा प्रमुख निर्वाचन आयुक्तले राख्नुभएको छ।
भनेपछि नेकपाको विवादको मामिलामा त्यो प्रवेशै नगर्नु भएको हो कि त्यसमा चासो मात्रै व्यक्त भएको?
नेकपाको विवादको विषयमा आज खास कुराकानीको, रिपोर्टिङको, जानकारीको, छलफलको विषय त्यो मुख्य त्यो थिएन।
जस्तो पार्टीको हो कि सरकारको चाहिँ, जस्तो पार्टीको नेताहरू पनि यसमा संलग्न हुनुहुन्छ?
होइन, यसमा पार्टीका नेताहरूभन्दा पनि तपाईँहरूले अब नेताहरूका विभिन्न भूमिका त तपाईँहरूलाई अवगत नै छ। आज प्रधानमन्त्रीज्यूसँग प्रधानमन्त्रीज्यू आउनुभयो, उहाँसँग उप प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू, कानुन मन्त्रीज्यू सहितको टिम थियो। पार्टीका नेताहरूभन्दा पनि यो चाहिँ संविधान सभाका अध्यक्षज्यू हुनुहुन्थ्यो, जो चाहिँ यहाँ निर्वाचन आयोगका सन्दर्भमा नियमित रूपमा समन्वयमा रहनुभएको छ। त्यसो भएर यो चाहिँ प्रधानमन्त्रीज्यू आउनुभएको, पार्टी आएको होइन। आज प्रधानमन्त्रीज्यूले निर्वाचनको तयारीका सन्दर्भमा जानकारी लिनुभएको र सबै प्रकारका सहयोग गर्न, साधन स्रोतहरूको चाहिँ कमी हुन नदिन सरकारले पूर्ण सहयोग गर्ने र निर्वाचन आयोगले सबै तयारीहरू अगाडि बढाउन सुझाव दिनुभएको छ र अहिलेसम्म गरेका कामहरू, भएका तयारीहरू सन्तोषजनक रहेकोमा धन्यवाद दिनुभएको छ। ल धन्यवाद।
जस्तो माघ 16 गते निर्वाचन आयोगले दुवै
अहिले
त्यही तोकेकै डेटमा हुन्छ होइन
पक्षलाई बोलाएको थियो, तर
मैले अघि नै भनिसकेँ यो।
निर्वाचन?
माघ 16को सन्दर्भमा।
अब यसमा धेरै छलफल नगरौँ, मैले जानकारी गराएँ, अरू तपाईँहरूले विश्लेषण गर्नुहोस्। धन्यवाद।
बेलुका यो भोलि बिहानसम्म त्यो कञ्चनलाई भनिदिइराख्नु नि। हजुर। रामबाबुले छोडेको माया अनि म 2 महिना 3 महिना भयो, 3 महिना हुन्छ।